अब मैले बुझेअनुसार चाहिँ अब हामीलाई राजनीतिमा आउनलाई त सबैले आउनु भन्नुहुन्छ होइन, तर मेन राजनीतिमा आउने सबै बाटोहरू चाहिँ छेकिएको छ क्या, बन्द छ होइन। र त्यो बन्दलाई चाहिँ कसरी चिर्ने त भन्दा हामीलाई सबैजनाले welcome छ, तपाईँहरूलाई आउनुहोस् भन्नुहुन्छ, तर त्यो बाटो चाहिँ हाम्रो लागि चाहिँ धेरै खुट्किलाहरू पार गरेर जानुपर्ने समस्याहरू छ। किनभने हामी त्यहाँ आफ्नो नीतिमा अटाउँदैनौँ। हामीले त्यहाँ अब कुनै पनि पार्टीमा गएर हामी इन्डोर्स भयो भने हाम्रो एउटा प्र्याक्टिस के हो भने आएर सदस्यता दिनुहुन्छ, तर त्यो सदस्यतासँगै हामीलाई सम्मानजनक आफ्नो एउटा उपस्थिति, त्यसै गरी त्यहाँ एउटा कार्य विभाजनहरू, सचिवालय विभागहरू काहीँ पनि त्यो मात्रै नभएर नीति नियमहरूमा पनि सकेसम्म लेखिँदैन। र अर्को दुःख लाग्दो कुरा भनेको चाहिँ पोलिटिकल पार्टीले मात्रै नभएर अरू जुन समाजको एउटा बौद्धिक व्यक्तित्वहरू हुनुहुन्छ, इभन मिडिया पर्सनालिटीहरू, त्यसै गरी ल अरू सिभिल सोसाइटीको अरू धेरै वर्गहरूले पनि ठ्याक्कै यो इस्युजलाई चाहिँ किन चाहिँ राम्ररी मेन स्ट्रिममा ल्याउनु हुन्न भन्ने चाहिँ मलाई लाग्छ। हाम्रो इस्युजलाई चाहिँ लेख्ने बेलामा ठ्याक्क कलमको मसी सकिन्छ अथवा अरू प्रब्लम्सहरू आउँछ, अरूहरू आउँछ, तर यो कुरालाई चाहिँ मेन स्ट्रिमिङहरू चाहिँ किन गरिँदैन, जबकि डेमोक्रेसी भनेको नै के हो भन्ने कुरा चाहिँ हामीले राम्रोसँग बुझेको छैनौँ र त्यो चाहिँ राम्रोसँग एप्लाई भएको छैन जस्तो चाहिँ मलाई लाग्छ।
म चाहिँ भर्खरै मात्रामा नेपाली काङ्ग्रेसमा चाहिँ प्रवेश गरेको छु, किनभने म बच्चादेखि नै मेरो बुवा र मुवाहरू चाहिँ नेपाली काङ्ग्रेसको सक्रिय सदस्य पनि हो। त्यही भएको हुनाले मलाई चाहिँ सानैदेखि चाहिँ एकदमै हुटहुटी थियो। म चाहिँ एउटा नेतृत्व गर्नुपर्छ, लिडरसिप गर्नुपर्छ भन्ने खालको मेरो उद्देश्य पनि थियो। त्यही बुवाहरूको मुवाहरूको प्रेरणाले गर्दा म पनि नेपाली काङ्ग्रेसमा प्रवेश गरेँ। म लामो समयदेखि एउटा सामाजिक अभियन्ताको रूपमा पनि काम गरेको छु। यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायको हक तथा अधिकारको विषयमा पनि काम गरिरहेको छु भने स्थानीय सरकारसँग एकदमै नजिक छु म। त्यसै सँगसँगै राजनीतिक दलका केही व्यक्तिहरूसँग पनि नजिक छु म। धेरै उहाँहरूसँग चाहिँ समन्वय र सहकार्य एकदमै राम्रो पनि छ। जहाँसम्म लाग्छ मलाई उहाँहरूले चाहिँ एकदमै सहयोग पनि गर्नुहुन्छ र मैले चाहिँ जति जनसमुदायहरूको मन पनि जित्न सकेको छु। मैले चाहिँ जति पनि काम गरेको छु उहाँहरूले मलाई सम्मान गर्नुभएको छ प्रत्यक्ष रूपमा र अप्रत्यक्ष रूपमा, र मेरो समुदायहरूले पनि मलाई सपोर्ट गर्नुहुन्छ। र अर्को कुरा आर्थिकको कुरा छ, अलिकति आवश्यकता पर्छ। जहाँ पनि हामी काम गर्छौँ, जे गर्छौँ, तर आर्थिक को चाहिँ अति नै जरुरत पर्छ। त्यसमा चाहिँ केही हदसम्म चाहिँ मैले पनि मेहनत गरेर मैले चाहिँ त्यो ठाउँमा पुग्ने उद्देश्य लिएको छु भने मैले नै जुटाउनुपर्छ भने केही मेरो अन्य जनसमुदायहरूबाट, मेरो समुदायको साथीहरूबाट, मेरो अन्य मेरो राजनीतिक दलहरूबाट जति पनि मलाई नजिकबाट चिन्नु भएको छ उहाँहरूदेखि म सहयोग माग्छु। किनभने सहयोग मागेन भने मैले चाहिँ मेरो जुन खालको उद्देश्यले पुरा गर्न सक्दिनँ। त्यही भएर सबैसँग समन्वय र सहकार्य गर्दै म चाहिँ अगाडि बढ्न चाहन्छु। हस्, धन्यवाद।
मिस्टर गे नेपाल 2013 पनि हो र 10-15 वर्षदेखि चाहिँ म एलजिबिटिआई इस्युजमा रहेर चाहिँ सामाजिक अभियन्ताको रूपमा काम गर्दैछु। र अहिले हालसालै भर्खरै सकिएको निर्वाचनमा चाहिँ म समानुपातिक उम्मेदवार पनि हो, समाजवादी, हाम्रो समावेशी समाजवादी पार्टीको तर्फबाट। यो चाहिँ खास गरी मैले अब पहिलाको चुनावलाई चाहिँ एज अ लेसन लर्नको रूपमा लिएँ। अनि अब अहिले चाहिँ मैले त्यतिखेरको अब्सट्याकल्सहरू, जस्तो कि हामीले निर्वाचन प्रक्रियामा भोगेका समस्याहरू, त्यतिखेर थाहा नभएको कुराहरू लगायत अरू पनि आफूलाई इम्प्रुभ गर्नुपर्ने कुराहरूलाई चाहिँ अब फेरि लिएर हामीले स्थानीय लेभलको चुनावदेखि अब म आफूलाई चाहिँ कुरा गर्दाखेरि म चाहिँ स्थानीय लेभलमा भन्दा पनि केन्द्रीय स्तरको राजनीतिमा अलिकति आफूलाई भिजाउन चाहन्छु, अझ पनि सिक्दैछु। र स्थानीय लेभलको चुनावमा चाहिँ अब हाम्रो विभिन्न खालको क्षेत्रबाट चाहिँ आफ्नो स्थानीय क्षेत्रबाट आफ्नो हाम्रो साथीहरू अगाडि बढ्दै हुनुहुन्छ, उहाँहरूको योजना छ।
2078 सालको जनगणनालाई चाहिँ अलिकति कस्तो अर्को एकदमै कन्ट्रोभर्सियल मान्नु भएको छ होइन। जस्तै फर इक्जाम्पल डिसेबिलिटी भएका समुदायको पनि सिर्फ 2.2% छ, त्यहाँ पनि धेरै च्यालेन्जेस छ। अहिले स्पेसिफिक भएर अब हाम्रो आफ्नो समुदायको 2829 जना मात्र हुनुहुन्छ भन्ने कुरा रहेको छ, जबकि हामीले आफ्नो कार्यक्रमहरूमा हामीले फिल्डमा गएर हामीले स्क्रिनिङ गरेर हामीले एकअर्कालाई चिनेका छौँ, जानेका छौँ। हामीले आफ्नो समुदायभित्र रहेर हामीले काम गर्दा घुल्दा घुलमिल गर्दाखेरि चाहिँ झन्डै 9-10 लाखको हाराहारीमा हुनुहुन्छ होइन। तर पनि हामी अल्पसङ्ख्यकै रूपमा छौँ भनेपछि चाहिँ हाम्रो जनसङ्ख्यै छैन भनेर भन्नु चाहिँ I think हाम्रो पहिचानलाई चाहिँ नकार्नु नै हो जस्तो लाग्छ। र हामीलाई चाहिँ राज्यले र पोलिटिकल पार्टिजहरूले चाहिँ आफ्नो विधानमा चाहिँ होइन किन हामीलाई पनि स्क्रिनिङ गरेर हामीलाई खुल्ने वातावरणहरू सृजना गरिदिनुहुन्न, जनचेतनाको स्तरहरू पनि किन कमी छ भन्ने प्रश्नतिर हामी जानुपर्छ। छैन छैन भनेर मात्र पनि सायद I think यस समस्याको समाधान हुँदैन, किनभने संसारभरि यो कुरा चाहिँ एकदम के भन्छ सृष्टिले नै रचेको कुरा, जहाँ चाहिँ महिला पुरुष र अन्य यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यकको एउटा प्रपोर्सनल रेट नै कायम हुन्छ। यो आदिकालदेखि नै चलिआएको हो। हामीले चाहिँ यो हामी नेग्लिजेन्ट छौँ। अब राति पनि सूर्य त उदाइरहेकै हुन्छ, तर अब राति अर्थले रोटेट गरेको कारणले गर्दाखेरि हामीले आकाशमा ताराहरू देख्छौँ, त्यस्तै कुरा हो। र अनि अर्को कुरा चाहिँ हाम्रो जस्तै अब हामी पोलिटिकल पार्टिजहरूले चाहिँ चन्दाहरू दिनुहुन्न उहाँहरूले भनेर भन्नुहुन्छ। हाम्रो साँच्चीकै अवस्था रोडमा हामीले चाहिँ रोजगारी छैन, शिक्षा छैन, स्वास्थ्यमा पहुँच छैन, होइन? एक त परिवारले समाजले अपहेलित गरेर हामीलाई चाहिँ धुत्कारेको अवस्था रहेको छ, होइन? जबकि यो अवस्थामा हामीले कसरी चन्दा दिने, होइन? हामीलाई त यस्ता हाम्रा पोलिटिकल पार्टिजहरूलाई, मिडियाकर्मीहरूलाई, होइन, जो चाहिँ अलरेडी यस्तो एम्पावर्ड हुनुहुन्छ, पावरमा हुनुहुन्छ, उहाँहरूलाई त हामी रिक्वेस्ट गर्छौँ कि हामीलाई यस्तो अवस्था सृजना गरिदिनुहोस्, राज्यलाई दबाब दिएर कि हाम्रो लागि स्वास्थ्य, शिक्षा, रोजगारीको पहुँच होस्, होइन? हामीले पनि केही क्रिएट गर्न, हामीलाई जब दिइन्छ, जब राज्यले आफ्नो दायित्व वहन गर्छ, जब हामीलाई दिइन्छ तब न हामीले पनि दिन सक्छौँ, होइन? सो त्यो कारणले गर्दाखेरि हामीलाई एउटा कन्ट्रिब्युटर्स, सिर्फ हामीलाई चाहिँ लिने मात्र होइन, कन्ट्रिब्युटर्सको रूपमा पनि इस्टाब्लिस गर्नुपर्छ भन्ने यो भावलाई चाहिँ हामीले अगाडि लिएर चरितार्थ गर्नुपर्छ, न कि यो चन्दाको कुरालाई लिएर चाहिँ अलिकति उ गर्नुपर्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ के छ भन्दाखेरि हामी सडकमा जाने, माग्ने, अरूलाई दुःख दिने यस्तो काम गर्छौँ भनेर भनिन्छ, तर त्यस्तो होइन। र अनि अर्को कुरा, हामीभित्र पढे लेखेका व्यक्तिहरू हुनुहुन्छ, तर हामीभित्र पढे लेखेका व्यक्तिहरू निकै नै कम हुनुहुन्छ, किनभने हाम्रो जीवन सङ्घर्षै सङ्घर्षमा रहेको छ। र जबकि हाम्रो शिक्षामा पनि पहुँच छैन, होइन? सामुदायिक विद्यालयहरूमा पनि हामीलाई चाहिँ पहुँच छैन, टिचर्स स्टुडेन्ट्सले बुली गर्छन्, होइन? कतै आफूले आफूलाई खुलेर व्यक्त गर्न पाइँदैन, होइन? अनि अब 11-10 क्लाससम्म पढेपछि 11-12 क्लासपछि हाम्रो नेपालमा नेपाली गभर्मेन्ट कलेजेसहरू पनि कति महँगा छन्, होइन? तपाईँले ब्याचलर्स मास्टर्स गर्दाखेरि यहाँ स्कलरसिपको व्यवस्था पनि छैन, होइन? भनेपछि हाम्रो लागि आरक्षण पनि छैन, भनेपछि हामीले कसरी पढ्ने, कसरी लेख्ने, होइन? हामीलाई यो समस्या छ। अनि अरू चाहिँ सडकमा हिँड्ने त्यो गर्नुहुन्छ भनेर भन्दाखेरि चाहिँ सबैलाई एउटै बास्केटमा नराखौँ होला कृपया, होइन? के भन्छ अरे, यो चाहिँ जब हामीलाई समाजले धुत्कारेको छ, जब हामीलाई घाँस बाँस कपासको लागि त हामीलाई चाहिँ बाध्य पारिएको हो, हामीलाई राज्यले नै बाध्य पारेको छ, हामीलाई समाजको सङ्कुचित सोचले हामीलाई बाध्य पारेको छ, जसले चाहिँ हामीलाई सडकमा उभिएर, होइन, हामीले यसरी धुत्कारिएको जिन्दगी, होइन, हामीले बिताउन हामीलाई बिल्कुलै इच्छा छैन। र तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु कि तपाईँहरूले पहल गरेर चाहिँ यस विषयमा लेख्नुहोला र राज्य पोलिटिकल पार्टिजहरूलाई चाहिँ यस विषयमा चाहिँ धेरै ट्रान्सफर्मेसन्सहरू लिएर आउनुहोला भन्ने चाहिँ म हार्दिक अनुरोध गर्छु।
हामीलाई यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई समावेश गराइसकेपछि के फाइदा हुन्छ उहाँहरूलाई, त्यो कुरा त उहाँहरूले नै सोच्नुपर्ने कुरा हो एउटा। र अर्को कुरा, हामी जस्तो समुदायलाई समावेश गराइसकेपछि जब समावेशिताको कुरा गरिरहँदाखेरि समावेशिताको कुरा गर्ने, समावेश नगराउने र उहाँहरूले चाहिँ हामीलाई समावेश गराइसकेपछि त आफूले निर्धक्कका साथ भन्नुहुन्छ फलानु फलानु व्यक्तिलाई हामी यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायलाई समावेश गराएका छौँ र त्यसरी पनि हुने भयो। र अर्को कुरा, हाम्रो समुदायको व्यक्तिहरू हामी कति धेरै छौँ, 9-10 लाखको हाराहारीमा छौँ भने हामीलाई जब समावेश गराइसकेपछि उहाँहरूलाई जब निर्वाचनको क्षेत्रमा जाँदाखेरि, निर्वाचन हुँदाखेरि 9-10 लाख भोट आउने भयो नि, त्यो कुरा पनि भयो। र अर्को कुरा, यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको व्यक्तिलाई अहिले कतै पनि समावेश नगराएको खण्डमा यिनी राजनीतिक दलहरूले हामीलाई समावेश गराउनु भयो भने उहाँहरूले आफ्नो छाती ठोकेर भन्न पाउनुहुनेछ कि हामी समावेशिता छौँ, यी यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको व्यक्तिहरूलाई पनि समावेश गराएर हिँड्न पाएका छौँ भनेर यसरी उहाँहरू भन्न सक्नुहुनेछ भन्ने यही फाइदा हुन्छ जस्तो लाग्छ मलाई। म यो आरक्षण कोटाको लागि के भन्न चाहन्छु भने अहिलेसम्म जे जस्तो भयो, पहिलाको जुन हाम्रो नीति अथवा नीति योजनामा थिएन भने अहिले जुन नयाँ सरकार आउनुभएको छ, बालेन सरकार छ, बालेनको सरकार छ, त्यस सरकारले के गर्नुपर्छ भने सबै तहलाई, सबै समुदायलाई, जस्तै अब अपाङ्गता भएको व्यक्ति, त्यसपछि दोभाषे, त्यसपछि अब ज्येष्ठ नागरिक, त्यसपछि हाम्रो यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदाय एकदम सीमान्तकृत, हामी अझैसम्म पनि कतैतिर आरक्षण कोटामा छैनौँ। यस सरकारलाई म यहाँबाट के भन्न चाहन्छु भने अब कार्य तथा नीति बनाउँदाखेरि, नीति तथा कार्य बनाउँदाखेरि जसरी भए पनि यौनिक तथा लैङ्गिक अल्पसंख्यक समुदायको लागि छुट्टै त्यो आरक्षण कोटा राखेर नीति बनाउनु भयो भने हाम्रो समुदायको आरक्षण कोटा सुनिश्चित हुन्छ भन्न चाहन्छु। धन्यवाद।
अब मेरो भिजन त हो, त्यही कुरामा म पनि अल्मल्ल परेको छु, फेरि पनि हिम्मत जुटाएको छु। अब मलाई आशा छ मेरो समुदाय यत्रो हुनुहुन्छ नि त, मेरो समुदायको साथीहरूले पक्कै पनि आफ्नो अधिकारको लागि आज मेरो समुदायबाट एउटा साथी प्रतिनिधित्व गर्दै हुनुहुन्छ भने चुप लागेर त त्यसै पनि बस्दैन होला। मलाई त्यो आशा छ मेरो समुदायबाट। र प्लस मेरो परिवार एकदमै अब्बल हुनुहुन्छ, मलाई सपोर्ट गर्नुहुन्छ। अनि मेरो छरछिमेक अनि मेरो समुदायमा पनि, मेरो समाजमा पनि म अलिकति पहिलेदेखि नै समाजसेवी भएर काम गर्ने हिसाबले चाहिँ मैले त्यो आशा व्यक्त गरेको छु। उहाँहरूले पनि सपोर्ट गर्छ होला।
कुन पार्टीबाट चुनाव लड्ने सोच्नु भएको छ?
मैले चाहिँ पुरानै पार्टी, अब यो आत्म हृदयले चुज गरेको चाहिँ मैले नेकपा माओवादी पार्टीबाट अस्ति भर्खरै मैले सदस्यता लिइसकेको छु र उहाँहरूले मलाई टिकट दिनुहुन्छ भन्ने आशा पनि राखेको छु। मैले उहाँहरूसँग पनि कुरा गरिसकेको छु, केन्द्रीय इन्चार्ज अनि या जिल्ला इन्चार्ज को सरहरूसँग पनि मैले मेरो प्रस्ताव राखेको छु। जे होस्, म आफूमा अलिकति तयारी गर्दैछु। धन्यवाद।
हाम्रो समाजमा, हाम्रो गाउँमा हेऱ्यो भने हाम्रै एउटा लैङ्गिक अल्पसङ्ख्यक समुदायको धेरै हुन्छ। भलै उहाँहरू खुलेर आउनु र नआउनुमा आफ्नो ठाउँमा छ, कहिलेकाहीँ खुलेर आउनलाई उहाँहरूलाई चाहिँ असहज भएको कारणले गर्दा पनि त्यो तथ्याङ्कमा अलिक कम देखिएको। तर पनि हाम्रो एउटा सम्बन्धित ठाउँहरूमा हामी एउटा कार्यक्रमहरूमा भनौँ, एउटा संस्थामा भनौँ, सबैसँग खुलेर अगाडि बढेका छौँ र त्यो माहौल अलिकति नभइदिँदा अलिकति घरमा चाहिँ नखुलेको हुनाले तथ्याङ्क अलिक कम आउँछ। र अर्को कुरा के छ भने हामीमा पनि एकदमै क्षमतावान छ। हाम्रो साथीहरू पनि धेरै उहाँहरू आफ्नो हरेक क्षेत्रसँग हरेक ज्ञान छ उहाँहरूलाई पनि। उहाँहरू पनि आफू एउटा जुन खालको नीति तथा योजना भनौँ, एउटा जुन खालको परिमार्जन गर्ने त्यो ठाउँसम्म पनि पुग्न सक्ने क्षमता छ। तर अवसर मात्रै नपाएर हामी अवसरदेखि वञ्चित भएको, हामीले पनि अवसर पायो भने भोलि दिनमा हामीले पनि यो देशलाई हाँक्न सक्छौँ, देश चलाउन सक्छौँ र हामी एउटा रूपान्तरणमुखी भएर पनि परिवर्तन पनि गर्न सक्छौँ। त्यही भएको हुनाले पनि यसरी चाहिँ क्षमतै नभएको भन्ने खालको कुरा चाहिँ गलत लाग्छ मलाई। अर्को कुरा चाहिँ हाम्रो यो रातिमा हिँड्ने, एउटा सडकमा उभिराख्ने भन्ने कुरा त अब कहिलेकाहीँ अब अन्य साथीहरू पनि सडकमा हिँड्ने नहुने होइन नि। हामी एउटा भौतिक संरचना कुरा गरिरहँदा बाटो सडकको कुरा गर्छौँ हामी एउटा भन्ने भने त्यो बाटोमा चाहिँ धेरै अब महिला पुरुष पनि हुनुहुन्छ, यो तथा लैङ्गिक अल्पसङ्ख्यक समुदाय पनि हिँड्नुहुन्छ। तर पनि हामी हिँड्दैमा चाहिँ उहाँहरूले चाहिँ नराम्रो कामै गर्न हिँडिरहेको छ, उभिरहेको छ भन्ने त्यही ठाउँमा चाहिँ महिला र पुरुष उभियो भने चाहिँ उहाँहरूले चाहिँ केही नभन्ने भन्ने यो पनि एउटा मैले के यो सुधार्नलाई एउटा मेरो तर्फदेखि के पनि भन्न चाहन्छु भने हामी पनि एउटा मान्छे हो, हामीले पनि हरेक कुरा आवश्यकता पर्छ। हामी कहिलेकाहीँ अवस्था अनुसार कहिले रातिमा हिँड्नुपर्छ, कहिले दिउँसोमा हिँड्नुपर्छ, हरेक समयमा कहिलेकाहीँ बाध्य भएर हामी चाहिँ यात्राको क्रममा हिँडिन्छ। तर पनि हामी हिँड्यो भनेपछि चाहिँ गलत सोचिहाल्ने र अन्य व्यक्ति हिँड्यो भने चाहिँ सही सोच्ने यो समाजको जुन खालको सोचाइ छ यसलाई पनि परिमार्जन गर्नुपर्छ भन्न चाहन्छु। हस्, धन्यवाद।